नमस्ते साथीहरू, के तपाईँ कहिले ध्यान दिनुभएको छ, कतिपय व्यक्तिहरू जहाँ गए त्यहाँको वातावरण नै बदलिन्छ? उनीहरूको उपस्थितिले आफै मानिसहरूलाई तानेर ल्याउँछ। मानिसहरू उनसँग कुरा गर्ने बहाना खोज्छन्। उनको मुस्कानले तुरन्तै मन जित्छ। उनको शब्दमा यस्तो जादु हुन्छ कि बस सुनिरहन मन लाग्छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ, काश म पनि त्यस्तै प्रभावशाली बन्न सक्थेँ, त्यस्तो कुरा गर्न सकौँ कि सबैले मलाई याद राखुन्, अवसरहरू आफै मेरो ढोकामा आउन्। संसारमा दुई प्रकारका व्यक्ति हुन्छन्। एक, जो कोठामा प्रवेश गर्दा भन्छन्, म यहाँ छु, र अर्को जो आउँदा यस्तो लाग्छ कि कोठा नै बदलियो। आजको यात्रा त्यस्तै व्यक्तिहरूको रहस्य खोल्नेछ र बिस्तारै तपाईँ पनि त्यस्ता व्यक्तिहरूको समूहमा सामेल हुँदै जानुहुनेछ।
आज हामी कुरा गर्दैछौँ How to Talk to Anyone नामक किताबको। विश्वास गर्नुहोस्, यो केवल गाइड मात्र होइन, यो एउटा कला हो, एक अद्भुत कला जसले तपाईँका सम्बन्धहरू, तपाईँको संवाद कला र आत्मविश्वासलाई नयाँ उचाइमा पुर्याउनेछ। जिन्दगीमा चाहे तपाईँको नयाँ जागिर होस्, इन्टरभ्यू होस्, बैठक होस्, पारिवारिक समारोह होस् वा ती व्यक्ति जससँग तपाईँ साँच्चीकै जोडिन चाहनुहुन्छ, यो कला तपाईँलाई हरेक ठाउँमा चम्किनको अवसर दिन्छ। संसारमा सबैभन्दा ठूलो शक्ति तरवारमा होइन, सही शब्दमा हुन्छ र यो किताबले तपाईँलाई यही कला सिकाउँछ, साधारण शब्दलाई कसरी असाधारण प्रभावमा बदल्ने। थोरै अभ्यास, थोरै ध्यान र केही साना तर प्रभावशाली प्रविधिहरूले तपाईँको व्यवहार, शब्द र आत्मविश्वास बदल्न सक्छ। रमेश जस्तो सोच्नुहोस्, जसले केवल शब्द र मुस्कान प्रयोग गरेर जीवनमा अवसरहरू खोल्यो। तपाईँ पनि यही सिकेर आफ्नो प्रभावशाली व्यक्तित्व निर्माण गर्न सक्नुहुन्छ। त्यसैले आजदेखि मात्र होइन, अबदेखि हरेक संवाद, हरेक भेट, हरेक मुस्कान तपाईँको शक्ति बन्नेछ र तपाईँ महसुस गर्नुहुनेछ, दुनियाँको दृष्टि परिवर्तन हुन थाल्छ जब तपाईँ बस उपस्थित हुनुहुन्छ। यदि तपाईँ जीवनमा अघि बढ्न चाहनुहुन्छ, मानिसहरूसँग सहजै जोडिन चाहनुहुन्छ र उनीहरूको नजरमा विशेष देखिन चाहनुहुन्छ भने यो भिडियो यतै रोक्नु हुँदैन, किनकि यसको हरेक सेकेन्ड तपाईँलाई काम लाग्नेछ।
र यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने स्वागत छ। यहाँ हामी ती पुस्तकहरूको सार सुनाउँछौँ जसले सोच बदल्छ, निर्णय बदल्छ र अन्ततः जीवनको दिशा बदलिदिन्छ। हामी बनाउने हरेक सामग्रीको उद्देश्य एउटै हो, तपाईँले दिएको समयको वास्तविक मूल्य फर्काउनु। त्यसैले आजको अन्तिम क्षणसम्म हाम्रो साथमा रहनुहोस्, किनकि आजको विषय त्यस्तो छ जो सिधै तपाईँको पर्सनालिटीभित्र पस्छ अनि बिस्तारै तर स्थायी रूपमा परिवर्तन ल्याउँछ। संवादको कला भनेको चाँडै टिपोट गर्न मिल्ने पाठ होइन। यो महसुस गरिने कला हो। अभ्यासले भित्र बस्ने बानी हो। अनुभवले गहिरिने सिप हो। अहिले एकपटक कल्पना गर्नुहोस्, तपाईँ कसैसँग पहिलोपटक भेट्नुहुन्छ। सामुन्नेको व्यक्ति एक सेकेन्ड तपाईँलाई हेर्छ र तुरुन्तै आफ्नो धारणा बनाइसक्छ। भन्छन्, पहिलो प्रभाव बनाउन दोस्रो मौका हुँदैन। र त्यो पहिलो प्रभाव बनाउन सबभन्दा असर पार्ने हतियार हो तपाईँको मुस्कान।
तर हरेक मुस्कानले जादु गर्दैन। जादु त्यही मुस्कानमा हुन्छ जो मनबाट उठ्छ, अनुहारमा बिस्तारै फैलिन्छ अनि आँखासम्म पुगेर कोमलता पैदा गर्छ। सामने मानिसले महसुस गर्छ, यो मुस्कान केवल औपचारिकता होइन, वास्तविक अपनत्व हो। यसैले जब तपाईँ कसैसँग भेट्नुहुन्छ, एक सेकेन्ड थामिनुहोस्, आँखामा आँखाले हेर्नुहोस्, हल्का स्वाभाविक मुस्कान दिनुहोस्। यही एक सेकेन्डले तपाईँलाई उनीहरूको सम्झनामा वर्षौंसम्म बसाल्न सक्छ। यतिबाट नै सुरु हुन्छ सत्य कनेक्सनको यात्रा। तर कुरा यतिमै सकिँदैन। मुस्कानपछि सबैभन्दा गहिरो भाषा बोल्छ तपाईँको आँखा। धेरैले भन्छन्, कुरा कसरी सुरु गर्ने? असलमा संवाद सुरु गर्ने सबैभन्दा ठूलो शक्ति हो तपाईँको ध्यान। सामने मानिस बोल्दैछ र तपाईँको आँखाले जति स्पष्ट रूपमा देखाइरहेको छ, तपाईँ 100% सुन्दै हुनुहुन्छ।
यसलाई भन्छन् स्टिकी आइज, अर्थात् नजर यति स्थिर कि सामने मानिसलाई महसुस होस् उनको हरेक शब्द तपाईका लागि महत्त्वपूर्ण छ। तर यो नजर जोड्ने कलालाई हल्का हुनुपर्छ। नजरा टाँसिए जस्तो नलागोस्, कृत्रिम वा भारी नलागोस्। यही नाजुक सन्तुलनले संवादलाई प्रभावशाली बनाउँछ। कुरा अन्त्यतिर पुग्दै गएको क्षणमा बस हल्का रूपमा नजर हटाउनुहोस्। यो सानो संकेतले सामने व्यक्तिलाई एउटा गहिरो अनुभूति दिन्छ। तपाईँ उसको कुरा केवल सुन्दै होइन, उसको भावनालाई महत्त्व दिइरहनु भएको छ। समूहमा हुँदा यो संकेत अझ प्रभावकारी बन्छ। मानौ 5 जना आफआफ्नै धारामा कुरा गरिरहेका छन्, तर तपाईँ चाहनुहुन्छ त्यसै समूहभित्र कुनै एक व्यक्ति तपाईंबाट प्रभावित होस्।
त्यो बेला अरूले जति बोले पनि तपाईंका नजर सधैँ त्यही व्यक्तिमा राख्नुहोस्। ऊ बोलिरहेको होस् वा चुप बसेको, तपाईंका आँखा समय समयमा उसलाई एउटा सन्देश पठाइरहन्छन्। तपाईँ यहाँ महत्त्वपूर्ण हुनुहुन्छ। मानिसहरू त्यहीँ बस्छन् जहाँ उनीहरूले आफूलाई मूल्यवान महसुस गर्छन्। र यो सिद्धान्त जीवनका सबै क्षेत्रमा काम गर्छ। सम्बन्ध, व्यापार, साझेदारी, मित्रता, सबैमा। कुराकानीको बेला धेरै मानिसको मन भित्रभित्रै उल्झन्छ। सामनेले के सोच्ला? म के भनौँ? मेरो शब्द कस्तो सुनिला? तर जो सचमुच प्रभाव छोड्छन्, उनीहरूले शब्दलाई होइन, प्रभावलाई प्राथमिकता दिन्छन्। उनीहरूको ऊर्जा, उपस्थिति र ध्यान सामने व्यक्तिले महसुस गर्छ। त्यसैले जब तपाईँ कसैसँग कुरा गर्नुहुन्छ, शरीरलाई हल्का राख्नुहोस्, काँध ढिलो बनाउनुहोस्, हात सहज रूपमा खुल्ला राख्नुहोस्।
किनकि शरीरकै भाषा तपाईंको व्यक्तित्वको पहिलो आवाज हो। यदि तपाईँ तनावमा हुनुहुन्छ, कठोर देखिनुहुन्छ वा आफूमा नै अनिश्चित हुन्छ नि, सामने व्यक्तिले तुरुन्तै बुझ्छ। तर यसको उल्टो भयो भने, जब तपाईंको मुद्रा भन्छ, म सहज छु, म उपस्थित छु, म आत्मविश्वासी छु, त्यही ऊर्जा सामने व्यक्तिमा पनि बग्छ। ऊ पनि बिस्तारै त्यही फ्रिक्वेन्सीमा आउँछ। अब आउँछ संवादको कठिन भाग, कुरा सुरु गर्ने क्षण। यही ठाउँमा धेरै मानिस अड्किन्छन्। कोही सोध्छ, "तपाईँ कहाँबाट?" र तपाईँ एक शब्दमा जवाब दिनुहुन्छ, काठमाडौँ, पोखरा, धरान। यत्तिकैमा संवाद रोकिन्छ।
तर यही प्रश्न राम्रोसँग प्रयोग गरियो भने कुरालाई जादुमा बदलिदिन्छ। कोही सोध्छ, "तपाईँ कहाँबाट?" र तपाईँ भन्नुहुन्छ, "म पोखराबाट। त्यहाँको बिहान यति शान्त हुन्छ कि पहिलो कप चियाले नै मनभित्रको सबै थकान बगाएर लगिदिन्छ।" यस्तो उत्तरले संवाद खुल्छ, कुरा बहन्छ र घनिष्ठता बिस्तारै जन्मिन थाल्छ। जुन क्षण तपाईँ कसैले आफूमा जोड्न दिन सक्नुहुन्छ, त्यत्तिकै संवाद जीवित हुन्छ र मानिसहरूले शब्दभन्दा अनुभूति धेरै याद राख्छन्। त्यसैले कुरामा सानो अनुभव, अलिकति ऊर्जा, अलिकति गर्माहट र थोरै कथा मिसाउन सके सामान्य संवाद पनि स्मरणीय बन्न पुग्छ। तर सधैँ सोधिने प्रश्न, "तपाईँ के गर्नुहुन्छ?" यहीँ धेरैले गल्ती गर्छन्, किनकि उनीहरूले एकदमै सुक्खा उत्तर दिन्छन्, इन्जिनियर, अकाउन्टेन्ट, बिजनेस गर्छु। र संवाद तुरुन्तै बन्द हुन्छ। कुनै भाव रहँदैन, बग्ने ठाउँ रहँदैन।
तर यदि तपाईँ भनिदिनुहुन्छ, म इन्जिनियर हुँ र मेसिनलाई त्यही हिसाबले बुझ्न मनपर्छ जसरी मानिसले आफ्नो साथीको बानी बुझ्छ, यत्तिकैमा वातावरण बदलिन्छ, कुतूहल जन्मिन्छ, संवाद स्वतः खुल्न थाल्छ। र यही हो सामान्य र अविस्मरणीय संवाद बीचको गहिरो अन्तर। संसार कथासँग जोडिन्छ। त्यसैले तपाईँको पेसा जे भए पनि यदि त्यसमा एउटा सानो कथा, सानो ट्विस्ट वा कुनै रोचकता जोड्न सकिन्छ भने मानिसहरूले तपाईँलाई चाँडै बिर्सदैनन्। तर पहिलो भेटमा केवल सुन्नु मात्र पर्याप्त हुँदैन। तपाईँले सामने व्यक्तिको शब्दभित्र लुकेको रुचि पत्ता लगाउनुपर्छ। जसरी अनुसन्धानकर्ता केसका सुराग समात्छ, त्यसरी नै हेर्नुपर्छ उनको आवाज कहाँ बदलिन्छ, कहाँ आँखा चम्किन्छ, कहाँ अनुहार उज्यालिन्छ। किनकि त्यही हो उसको मनपर्ने विषय र संवादलाई त्यही दिशामा लैजाँदा मानिसहरू सहजै खुल्न थाल्छन्, किनकि उनीहरू त्यही कुरा बोल्न चाहन्छन् जुन उनीहरूको मनसँग सबैभन्दा नजिक हुन्छ। यो कला सिकियो भने कसैले पनि तपाईँलाई बेवास्ता गर्न सक्दैन।
अझै गहिरो कुरा के छ भने कुरा गर्दा सामने व्यक्तिलाई साँच्चै विशेष महसुस गराउन सक्नुपर्छ, जसरी बाँकी कोठा अन्धकारमा हुँदा उनी मात्र उज्यालो झल्किँदा होलान्, जसरी उनी नै त्यस क्षणका सबैभन्दा मूल्यवान व्यक्ति हुन्। किनकि जब कसैले महसुस गर्छ कि म यसका लागि महत्त्वपूर्ण छु, तबदेखि उनी केवल तपाईँका शब्दसँग होइन, तपाईँ नैसँग जोडिन थाल्छन्। त्यसैले संवादको बीचमा सामनेले मलाई कतिको मन पराउँछ भन्ने चिन्ता छोडेर म उनलाई कतिको मन पराइरहेको छु भन्ने प्रश्नमा ध्यान दिनुपर्छ। किनकि जब तपाईँको मन स्वाभाविक रूपमा सामने व्यक्तितर्फ खुल्छ, तब तपाईँको आवाज, आँखाको चमक, शरीरको भाषासहित सबै अभिव्यक्तिहरूमा एक नरम, सजीव जादु पैदा हुन्छ। मानिसहरूले शब्द सुन्दैनन्, उनीहरूले ऊर्जा समात्छन्, भाइब समात्छन् र जीवनमा दुई भाइब भेटिन्छन्। पहिलो, म यहाँ केवल उपस्थित हुनु परेर बसेको छु, र दोस्रो, म यहाँ छु किनकि म तपाईँलाई बुझ्न चाहन्छु। र अघि बढ्नेहरू सदैव दोस्रो भाइब भएका मानिसहरू हुन्छन्। जुन क्षण तपाईँ कसैसँग साँच्चीकै जडित हुन चाहनुहुन्छ, त्यसबेला उनीहरूले महसुस गर्नुपर्छ, तपाईँ केवल सुन्ने मात्र होइन, तपाईँ साँच्चै उनीहरूको संसार बुझ्न खोज्दै हुनुहुन्छ। कसैले कुरा गर्दैछ भने कहिलेकाहीँ उनका अन्तिम एक दुई शब्द हल्का हल्का दोहोर्याउनुहोस्। जस्तै उनी भन्छन्, "हिजो निकै कठिन दिन थियो।" तपाईँ शान्त स्वरमा भन्नुहोस्, "कठिन दिन?" यो सानो सङ्केतले सामने व्यक्तिको मनको ढोका खोलिदिन्छ। उनी खुल्छन्, बोल्न थाल्छन्। मानिसहरू आफ्ना मनका कुरा त्यही व्यक्तिलाई बताउँछन् जसले साँच्चै सुन्ने र बुझ्ने कला राख्छ, र यो कला धेरैलाई मात्र आउँछ। कहिलेकाहीँ तपाईँ कुनै पार्टी, अफिस वा नयाँ माहौलमा जानुहुन्छ। त्यहाँ समूहमा मानिसहरू कुरा गरिरहेका हुन्छन्। तपाईँ सोच्नुहुन्छ, कहाँबाट सुरु गरौँ, कुन कुरा गरौँ, कुन प्रश्न सोधौँ? यस्तो अवस्थामा एउटा सरल तर प्रभावशाली तरिका काम लाग्छ। तपाईँको अनुहारमा हल्का उत्सुकता र गर्मजोसी देखिनुहोस्। मुस्कानले भन्नुपर्छ, म साँच्चीकै तपाईँको कुरा बुझ्न इच्छुक छु। र नजिक पुगेपछि सामने व्यक्तिको एउटा सानो सकारात्मक विवरणमा ध्यान दिनुहोस्। यो ठूलो हुनु पर्दैन, जस्तै टाईको रङ्ग, मुस्कान वा बोल्ने शैली। र त्यसमा हल्का, प्राकृतिक र गर्मजोशीपूर्ण अवलोकन गर्नुहोस्।
मानिसहरू आफ्नै बारेमा यस्ता साना साना कुराहरू सुन्न मन पराउँछन् जुन उनीहरूलाई आफै पनि थाहा हुँदैन। अब कुरा आउँछ यो किताबको वास्तविक रत्न। कहिल्यै कसैको बारेमा नकारात्मक, मजाकिया वा व्यङ्ग्यात्मक टिप्पणी नगर्नुहोस्। तपाईँ सोच्न पनि सक्नुहुन्न, संसारमा मानिसहरू कति छिटो मूल्याङ्कन गर्छन् कि तपाईँ सुरक्षित हुनुहुन्छ कि छैन। यदि तपाईँका शब्द कसैलाई चोट पुर्याउने खालका भए, सामने व्यक्तिले सोच्छ, सायद ऊ एक दिन मेरो बारेमा पनि यस्तै भन्न सक्छ। र त्यसै गरी एक अवरोध, एक दीवार उनी र तपाईँको बीचमा खडा हुन्छ। त्यसैले सधैँ सकारात्मकतालाई आफ्नो पहिचान बनाउनुहोस्। कसैको सानो उपलब्धि देख्नुभयो भने त्यसलाई उजागर गर्नुहोस्। कसैको सानो गुण मन परेमा त्यसको प्रशंसा गर्नुहोस्। तपाईँले देख्नुहुनेछ, मानिसहरू तपाईँको साथ सहज महसुस गर्न थाल्छन्। अब कुरा आउँछ एक यस्तो प्रविधिमा जसले साँच्चै संवादलाई रूपान्तरण गर्छ। यसलाई भन्छन् इन्स्टेन्ट हिस्ट्री।
जब तपाईँ नयाँ व्यक्तिसँग भेट्नुहुन्छ, पहिलो 1 मिनेटभित्रै कुनै सानो साझा क्षण सृजना गर्ने प्रयास गर्नुहोस्। जस्तै, कसैले भन्छ, म मुम्बईबाट आएको हुँ। तपाईँ भन्न सक्नुहुन्छ, मुम्बई? अरे, म त्यहाँको एक वर्षाको दिनमा समुद्रको लहरसँग चिया पिएको अनुभव अझै याद छ। बस, त्यहीँबाट सम्बन्ध सुरु हुन्छ। सामान्य व्यक्तिलाई लाग्छ, तपाईँ बिल्कुल अजनबी होइन, तपाईँ पहिल्यै नै उनको संसारको केही हिस्सासँग परिचित हुनुहुन्छ। यो प्रविधिले सम्बन्धलाई सुरु हुनु अघि नै गहिराइदिन्छ। धेरैजसो मानिसहरू संवादको समयमा हतारमा हुन्छन्। उनीहरूले केही भन्छन्, तर सामनेले अर्थ फरक लिन्छ। यहाँ यो कुरा अत्यन्त काम लाग्छ, पजको सही प्रयोग। बातचितको बीचमा कहिलेकाहीँ 1-2 सेकेन्ड रोक्नुहोस्, बिना बोले श्वास लिनुहोस्, तपाईँको कुरा थोरै ठाउँमा राख्नुहोस्। यसले सामनेको दिमागमा तपाईँको शब्दको मूल्य बढाउँछ। जब तपाईँ रोक्नुहुन्छ, सामनेले अवचेतन रूपमा महसुस गर्छ, तपाईँ सोचेर बोल्दै हुनुहुन्छ।
यसले तपाईँको क्रेडिबिलिटी तुरुन्तै बढाउँछ। संसार ती व्यक्तिहरूलाई मात्र गम्भीरता साथ सुन्छन् जसका शब्दमा वजन हुन्छ। र वजन तब आउँछ जब तपाईँका शब्दको गति कम र अर्थ बढी हुन्छ। अब कुरा आउँछ ती भेटघाटमा जहाँ समय कम हुन्छ, तर तपाईँ चाहनुहुन्छ सामनेले तपाईँलाई याद राखोस्।
यहाँ काम लाग्ने प्रविधि हो किलर कम्प्लिमेन्ट। तर यो प्रशंसा सतही हुनु हुँदैन। जस्तै, "तपाईँ राम्रो देखिनुहुन्छ", यो धेरै साधारण छ। तर भन्नुहोस्, "तपाईँका शब्दमा यस्तो इमान्दारी छ जुन साँच्चीकै दुर्लभ छ।" यो प्रशंसा सिधै सामनेको मन छोइन्छ, किनभने यो केवल देखावटी होइन, व्यक्तित्वमा आधारित छ। व्यक्तित्व आधारित प्रशंसा मानिसहरूलाई सधैँ याद रहन्छ, किनभने यसले उनीहरूको असली स्वभाव प्रतिबिम्बित गर्छ। अब एउटा सानो तर धेरै प्रभावकारी तरिका छ जसले फोनमा हुने कुराकानीको अनुभव पूर्ण रूपमा बदल्न सक्छ। फोनमा कुरा गर्दा कोसिस गर्नुहोस् सुरु र अन्त्यमा सामने व्यक्तिको नाम अवश्य प्रयोग गर्न। मानिसहरूले आफ्नो नाम सुन्दा तुरन्तै सम्बन्ध महसुस गर्छन्, जस्तो कि तपाईँ केवल उनीसँगै कुरा गर्दै हुनुहुन्छ। फोनमा नाम प्रयोग गर्दा सामने व्यक्तिलाई लाग्छ उनी केवल एउटा कल होइनन्, एक जीवित व्यक्ति हुन्। यसले विश्वास बढाउँछ र कुराकानी स्वाभाविक रूपमै न्यानोपनपूर्ण हुन्छ।
धेरैजसो हामी कसैको कुरा सुन्दा तुरुन्तै प्रतिक्रिया दिन खोज्छौँ, तर कहिलेकाहीँ सामने व्यक्तिलाई आफ्नो कुरा पूरा गर्न थोरै ठाउँ चाहिन्छ। जब उनीहरूको कुरा बीचमा कुनै सानो अवरोध, जस्तै बच्चाको आवाज वा पृष्ठभूमिको ध्वनिले रोक्छ, संवेदनशील भएर सोध्नुहोस्, "सब ठिक छ? तपाईँ पहिले यसलाई पूरा गर्नुहोस्।" यो सानो इसाराले सामने व्यक्तिलाई तपाईँको मानवीय समझदारी देखाउँछ। यो केवल कुरा होइन, सम्बन्ध निर्माण गर्ने कला हो। अब अर्को कुरा, जमघट वा पार्टीमा धेरैले खाना लिएर भिडभाडमा घुसेर नेटवर्किङ गर्न खोज्छन्, तर सच्चा संवादकर्ता कहिले यस्तो गर्दैन। खाने समय खाना खाने हो, कुराकानीका लागि हात खुल्ला र स्वतन्त्र हुनु जरुरी छ। तपाईँको शरीर खुल्ला हुनुपर्छ, हातका इसाराहरू स्वतन्त्र हुनुपर्छ र ध्यान पूर्ण रूपमा सामने व्यक्तिमा केन्द्रित हुनुपर्छ। सानो कुरा जस्तो लागे पनि यसको प्रभाव ठूलो हुन्छ।
अर्को सिप जसले तपाईँलाई कुनै पनि माहौलको सुपरस्टार बनाउँछ, टोन म्याचिङ। सामने व्यक्ति जसरी ऊर्जा र भावना तथा एनर्जीमा कुरा गर्दैछ, तपाईँले आफ्नो आवाज त्यसै अनुरूप हल्का समायोजन गर्नुहोस्। यदि उनी शान्त छन् भने तपाईँ पनि आवाजमा हल्का कम टोन राख्नुहोस्। यदि उनी उत्साहित छन् भने तपाईँ आफ्नो आवाजमा थोरै न्यानोपन र उत्साह थप्नुहोस्। मानिसहरू तिनीहरूसँग जोडिन्छन् जसको रिधम र एनर्जी उनीहरूसँग मेल खान्छ। संवादको अन्तिम र सबैभन्दा प्रभावशाली भाग सुरु हुन्छ जब तपाईँ कसैसँग बिदा हुँदै हुनुहुन्छ। त्यो क्षणमा सानो जादु हुन्छ। सामने व्यक्तिको आँखामा हेर्नुहोस्, उनको नाम लिँदै साँचो प्रशंसा दिनुहोस्। याद गर्नुहोस्, त्यो प्रशंसा केवल शब्द होइन, संवादको अनुभवबाट जन्मिएको हुनुपर्छ। यही अन्तिम वाक्य तपाईँको पहिचान बनाउँछ। मानिसहरूले तपाईँलाई सम्झँदा त्यो प्रशंसा, त्यो अनुभूति जसरी तपाईँले दिनुभयो सधैँ स्मरण गर्छन्। र जब तपाईँ नयाँ व्यक्तिसँग भेट्नुहुन्छ, त्यहाँ अर्को सानो तर अत्यन्त शक्तिशाली तरिका छ, माइक्रो एक्सप्रेसनहरू। अनुहारमा आउने ती साना साना सङ्केत, आँखा हल्का न्यानो देखिनु, मुस्कानको सानो फैलावट, भौँको हल्का उठान, सामने व्यक्ति अवचेतन रूपमा पढ्छ। उनी सोच्दछन्, उनी सुरक्षित छन् कि होइन, रोचक छन् कि होइन, उनीसँग जोडिन लायक छन् कि होइन।
त्यसैले संवादको सुरुवातमै आफ्नो अनुहार रिल्याक्स्ड, खुला र साँच्चीकै उत्साहित देखाउनुहोस्। यो देखावा होइन, वास्तविक इमान्दारी हो, जुन सामनेले शब्द नबोलिकनै महसुस गर्छ। अब आउँछ सबैभन्दा डरलाग्दो कुरा, अत्यन्त मौनता। तपाईँ सोच्न सक्नुहुन्छ, साइलेन्स आयो भने संवाद टुट्यो। तर साँचो विपरीत छ। संसारका उत्कृष्ट संवादकर्ताहरू जान्दछन्, साइलेन्स पनि संवादको हिस्सा हो। यो सोच्ने, महसुस गर्ने, बुझ्ने सानो ब्रेक हो। यदि तपाईँ कसैको कुरा सुन्दै एक क्षण रोक्नुहुन्छ र फेरि शान्त तर स्पष्ट रूपमा प्रतिक्रिया दिनुहुन्छ भने यो देखाउँछ तपाईँ हतारमा छैनन्। तपाईँ ती व्यक्ति हुनुहुन्छ जो सामने व्यक्तिको कुरा पूर्ण रूपमा अवशोषित गर्छन्। यही सानो प्रविधि सिक्ने बित्तिकै तपाईँको संवादलाई अविस्मरणीय बनाउँछ। यसरी संवाद केवल शब्दको आदान-प्रदान होइन, यो अनुभूति, माइक्रो सङ्केत र उपस्थितिको जादु हो। यदि तपाईँले यसलाई आत्मसात गर्नुभयो भने नेपाली दर्शकलाई तपाईँको संवाद तुरुन्तै आकर्षित, उत्साहित र मनमा बसेको अनुभव दिनेछ।
यो गुणले तपाईँलाई तुरुन्तै विचारशील र भरोसायोग्य बनाउँछ। मानिसहरू त्यस्ता व्यक्तिमा विश्वास गर्छन् जसले बोल्नु अघि सोच्दछन्। त्यसैले अर्को पटक संवादको बीचमा सानो खाली पल आयो भने अजीब नमान्नुहोस्। यसको सट्टा
यसलाई सजिलो र जेन्टल पजको रूपमा लिनुहोस्। यसले तपाईको व्यक्तित्वलाई स्थिर र परिपक्व देखाउँछ। संसारमा त्यति धेरै मानिसहरू छैनन् जसले मौनतालाई नियन्त्रण गर्न जान्दछन्। जो यो कला सिक्छन्, उनीहरू कुनै पनि कोठामा सबैभन्दा आत्मविश्वासी देखिन्छन्। जब संवाद धीरे धीरे गहिराईमा पुग्छ, त्यहाँ काम लाग्ने कला छ: सामने व्यक्तिको भावनामा सानो स्वीकारोक्ति। कहिलेकाहीँ सामनेले आफ्नो कुरा भावनासँग व्यक्त गर्छ, कहिले उत्साह, कहिले निराशा, कहिले पुराना यादहरू। त्यस्तो भावनालाई बुझ्दै सानो रिफ्लेक्टिभ प्रतिक्रिया दिनुहोस्, जस्तै, "यो तपाईँको लागि साँच्चै महत्त्वपूर्ण अनुभव भयो होला" वा "म बुझ्छु किन यो तपाईँलाई चुनौतीपूर्ण भयो।" यी शब्द साधारण देखिन्छन्, तर सामनेले भावनात्मक रूपमा सुरक्षित महसुस गर्छ। मानिसहरू केवल ती व्यक्तिसँग आफ्ना मनका कुरा गर्छन् जहाँ उनीहरूलाई विश्वास र सुरक्षा महसुस हुन्छ।
अर्को प्रभावकारी कला, बडी ओरिएन्टेसन। जब सामने कुरा गर्दैछ, तपाईँको शरीर अलिकति उनीहरूको तर्फ मोड्नुहोस्। यो सूक्ष्म सङ्केत हो कि तपाईँको ध्यान पूर्ण रूपमा उनीहरूमा छ। यदि तपाईँको शरीर उल्टो छ वा बारम्बार हेर्छन् भने सामने अवचेतन रूपमा महसुस गर्छ, उनी उपस्थित छैनन्। आजको समयमा साँचो उपस्थिति नै सबैभन्दा दुर्लभ गुण हो। मानिसहरू शारीरिक उपस्थितिको होइन, भावनात्मक उपस्थितिको खोजीमा हुन्छन्। अब आउँछ अर्को कला, डिटेलिङ। धेरैजसो मानिसहरूले कथा छिटोमा सुनाउँछन्, तर सच्चा श्रोता साना साना विवरणहरू नोटिस गर्छन्। जस्तै कसैले भन्छ, "म हिजो एउटा इभेन्टमा गएँ।" तपाईँ सोध्न सक्नुहुन्छ, "कस्तो इभेन्ट थियो?" वा "त्यहाँ सबैभन्दा रोचक कुरा के थियो?" यी साना प्रश्नहरूले सामनेलाई महसुस गराउँछ, उनी केवल सुन्नु भएन, तपाईँले सम्झन र बुझ्नुभयो। प्रत्येक व्यक्ति चाहन्छ कि उनको कुरा गहिराईसम्म चिनियोस् र जो यो कला जान्दछ, उसले मानिसको मनमा अविस्मरणीय प्रभाव पार्छ।
अहिले कुरा आउँछ ह्यान्डसेक। देखिनमा सानो लाग्छ, तर प्रभाव तुरुन्त र गहिरो हुन्छ। जब तपाईँ हात मिलाउनुहुन्छ, पकड न त धेरै कमजोर न धेरै बलियो। हात वार्म हुनुपर्छ, किनकि चिसो हात प्राय तनावको संकेत दिन्छ। ह्यान्डसेकसँग सानो मुस्कान र आँखामा हल्का न्यानोपन भारी माहौललाई सहज बनाउँछ। यो संकेत दिन्छ, म मित्रवत, खुला र पहुँचयोग्य छु। र संसार ती व्यक्तिहरूको तर्फ आकर्षित हुन्छ जसले पहुँचयोग्यता महसुस गर्छ। अन्तिम कुरा, आफ्नो बारेमा कुरा गर्ने कला। संवाद कहिले एकपक्षीय हुनु हुँदैन। यदि तपाईँ केवल आफ्नै अनुभव सुनाउनुहुन्छ, सामने व्यक्ति धेरै धेरै डिस्कनेक्ट हुन थाल्छ। साँचो संवाद भनेको सुनाइ र बुझाइको सन्तुलन हो, जसले सम्बन्धलाई दिगो र गहिरो बनाउँछ।
तर यदि तपाईँ संवादको फ्लो सन्तुलित राख्नुहुन्छ, केही तपाईँ, केही सामने, त्यसैले संवादले न्याचुरल रिदम पाउँछ। यही रिदमले दुई व्यक्तिबीच मजबुत कनेक्सन जन्माउँछ। याद राख्नुहोस्, मानिसहरू केवल बातचित खोज्दैनन्, उनीहरूले कनेक्सन खोज्छन् र त्यो कनेक्सन सन्तुलनमा मात्र जन्मिन्छ। अब आउँछ शान्त तर शक्तिशाली संकेत, फरवार्ड लिन। जब सामने व्यक्तिले कुनै महत्त्वपूर्ण कुरा भन्छ वा आफ्ना भावनाहरू व्यक्त गर्छ, तपाईँ अलिकति अगाडि झुक्नुहोस्। यो सूक्ष्म इसारा बिना शब्दै देखाउँछ, म तपाईँको कुरा सम्मान गर्छु, म यसलाई महत्त्वपूर्ण मान्दैछु। यो इन्भल्भमेन्ट हो, जुन प्रत्येक संवादको सबैभन्दा किमती मुद्रा हो। कहिलेकाहीँ हामी कसैको कुरा बुझ्दैनौँ, तर बुझिसके जस्तो अभिनय गर्छौँ। यो ठूलो गल्ती हो। उत्कृष्ट संवादकर्ता झुटा शिर हल्लाउँदैनन्। यदि बुझिएन भने स्पष्ट र आदरपूर्वक सोध्छन्, अर्थात् कृपया अलिकति स्पष्ट गर्नुहोस्। यसरी तपाईँको इमान्दारी र परिपक्वता देखिन्छ र सामनेले महसुस गर्छ, उनी साँच्चीकै जान्न चाहन्छन्। यसैमा एक सानो तर शक्तिशाली प्रशंसा पनि छ। अब आउँछ अर्को महत्त्वपूर्ण कला, साना विवरणहरू सम्झिनु। मानौ कसैले भन्यो, "म क्लासिकल म्युजिक मन पराउँछु" वा "मेरो कुकुर बिमार छ" वा "पछिल्लो हप्तामा प्रोजेक्टमा धेरै मेहनत गर्नु पर्यो।" अर्को पटक संवाद गर्दा यी विवरणहरू सम्झेर कुरा सुरु गर्नुहोस्, जस्तै, "तपाईँले भनेको थियो तपाईँको कुकुर ठिक छैन, अब कस्तो छ?" यसरी गर्दा सामने हैरान हुन्छ, उनी मेरो कुरा याद राख्छन्। यस्तो सानो क्षणले सामने अवचेतन रूपमा तपाईँको लागि सुरक्षित स्थान बनाउँछ।
याद राखिएका कुराहरू सम्बन्धका लागि सुनका सिक्का हुन्।
अब कुरा आउँछ एउटा कला जहाँ धेरैले गल्ती गर्छन्, ह्युमर। ह्युमरले संवादलाई हल्का बनाउँछ, तर जबरजस्ती हुनु हुँदैन। उत्कृष्ट संवादकर्ता हल्का, वार्म र हार्मलेस ह्युमर प्रयोग गर्छन्। यस्तो ह्युमर जसले हाँसो होइन, मुस्कान ल्याउँछ। सामने सहज र कम्फर्टेबल महसुस गर्छ, अजीबपन आउँदैन र तपाईँको व्यक्तित्वमा एक सकारात्मक चार्ज थपिन्छ। अब आउँछ त्यो कुरा जसले लाखौं सम्बन्ध बिगारेको छ, इन्टरप्सन। यदि सामने बोल्दैछ र तपाईँ बीचमा बोल्नुहुन्छ भने उनी महसुस गर्छन्, उनी मेरो कुरा सुन्न चाहँदैनन्, बस आफ्नो कुरा भन्न खोज्दैछन्। तर यदि तपाईँ कुरा पूरा गर्न दिनुहुन्छ र पछि रेस्पोन्ड गर्नुहुन्छ, यो तपाईँको सिन्सियरिटी देखाउँछ। अन्त्यमा आउँछ त्यो जादु जसले सिर्फ संवादलाई होइन, स्मरणीय अनुभव बनाउँछ, क्लोजिङ वार्मथ। संवादको अन्त्यमा एक जेन्टल thank you, दिनको लागि सानो शुभकामना र सामनेको बारेमा सानो जेन्युन रिमार्क। यही सानो तर शक्तिशाली सङ्केतहरूले तपाईँको संवादलाई अविस्मरणीय बनाउँछ।
यी तीन कुरा तपाईँको संवादलाई मानिसको मनमा अविस्मरणीय स्थान दिलाइदिन्छ। मानिसहरूले तपाईँले बोलेको हरेक कुरा याद नगरे पनि अवश्य याद राख्छन् तपाईँले उनीहरूलाई कस्तो महसुस गराउनुभयो। जब तपाईँ संवादको गहिराईमा प्रवेश गर्नुहुन्छ, सामने व्यक्तिको अनुहारका साना साना सङ्केतहरू, बोल्ने तरिका, सासको गति सबैले तपाईँलाई बताउन थाल्छ उनी कस्तो महसुस गर्दैछन्। यी नन भर्बल सङ्केतहरू बुझ्न स्वयंमा कला हो। कहिलेकाहीँ सामने केही भन्दैनन्, तर उनकी आँखाले सबै कुरा बताइदिन्छ उनी रुचि राख्छन् कि राख्दैनन्। यदि आँखाहरू अलिकति चौडा छन्, अनुहार खुला छ वा उनी अलिकति अगाडि झुकेका छन् भने बुझ्नुहोस्, तपाईँले उनीहरूको जिज्ञासा टच गरिसक्नुभयो।
तर यदि उनी अलिकति पछि हट्न थाल्छन्, आँखाहरू इधर उधर दौडिन थाल्यो वा अनुहारमा हल्की असहजता देखिन्छ भने संवादको दिशा परिवर्तन गर्नुहोस्। संवाद एउटा नदी जस्तो हो, जहाँ फ्लो स्मुथ हुन्छ त्यहीँ बहन्छ। यदि तपाईँ त्यस फ्लो महसुस गर्न सक्नुहुन्छ भने संवाद एफर्टलेस हुन्छ। अब आउँछ त्यो कला जुन मास्टर गर्न साथ कुनै पनि सामाजिक अन्तर्क्रियामा सुनको कुञ्जी जस्तै काम गर्छ, इमोसनल मिररिङ। यसको अर्थ तपाईँ सामने व्यक्तिको हरेक जेस्चर कपी गर्नु होइन। यसको अर्थ तपाईँको ऊर्जा उनीहरूको ऊर्जासँग मेल खानु हो। यदि उनी शान्त र विचारशील टोनमा कुरा गर्दैछन् र तपाईँ अत्यधिक तेज र उत्साही आवाजमा बोल्नुहुन्छ भने तपाईँको फ्रिक्वेन्सी क्ल्यास गर्छ। तर यदि तपाईँ उनको पेस, वार्मथ र कामनेस अलिकति मेल गर्नुहुन्छ भने सामने अवचेतन रूपमा महसुस गर्छ, उनी मेरो वेभलेन्थमा छन्। मानिसहरू उनीहरूको फ्रिक्वेन्सी मेल गर्ने व्यक्तिलाई प्राथमिकता दिन्छन्। यो मानव मनोविज्ञानको आधारभूत सत्य हो र संवादलाई गहिरो बनाउने सबभन्दा प्रभावकारी तरिका पनि।
धेरै पटक यस्तो समय आउँछ जब सामने तपाईँको सल्लाह होइन, केवल तपाईँको उपस्थिति चाहन्छन्। जब उनी कुनै कठिन अनुभव सुनाउँछन् वा तनावपूर्ण कुरा सेयर गर्छन्, तुरुन्त समाधान दिने प्रयास नगर्नुहोस्। सानो एक्नोलेजमेन्ट, "हो, यो साँच्चीकै कठिन भयो होला," पर्याप्त हुन्छ। यसले सामने व्यक्तिलाई देखाउँछ कि तपाईँ उनको भावनालाई बुझ्दै हुनुहुन्छ। संसारमा मानिसहरूले सल्लाह दिने भन्दा ती व्यक्तिलाई बढी माया गर्छन् जो भावनालाई मान्यता दिन्छन्। अब कुरा आउँछ ती भेटघाटको जहाँ संवाद साधारण सुरु हुन्छ, तर तपाईँले सामने व्यक्तिको मनमा मजबुत प्रभाव छोड्नुपर्छ। यहाँ छ शान्त तर शक्तिशाली तरिका, भोइस मोडुलेसन। तपाईँको आवाज तपाईँको सबैभन्दा ठूलो पहिचान हो। यदि आवाज नीरस र मोनोटोनिक छ भने तपाईँको कुरा जतिसुकै राम्रो किन नहोस्, डल लाग्छ।
तर यदि आवाजमा हल्का वार्म, जेन्टल उतार चढाव र नेचुरल रिदम छ भने ती शब्दहरू जादु जस्तो अनुभव दिन थाल्छन्। राम्रो आवाज भनेको तेज आवाज होइन, आत्मीय आवाज हो। मानिसहरूले शब्दभन्दा बढी टोन सम्झन्छन्। तपाईँको भोइस मोडुलेसन संवादलाई भावना दिन्छ र त्यही भावना कनेक्सन बनाउँछ। अब कुरा गरौँ एउटा यस्तो स्किलको जसले तपाईँलाई कुनै पनि सभा वा ग्यादरिङमा तुरन्तै फरक देखाउँछ, नेम एङ्करिङ। जब कोही आफ्नो नाम बताउँछ, सिर्फ याद नगर्नुहोस्। केही समयपछि संवादमा हल्का रूपमा नाम दोहोर्याउनुहोस्। यो केवल तपाईँलाई ध्यान दिने श्रोता देखाउँछैन, सामनेलाई पनि महसुस हुन्छ कि उनको नाम तपाईँको मनमा दर्ता भयो। मानिसहरूले आफ्नो नाम सुन्दा अलिकति ग्लो महसुस गर्छन्, जस्तो कि कसैले अचानक उनको पहिचान स्वीकार गरिरहेको छ। यही ग्लो नै कनेक्सनको पहिलो बीज हो।
अब मान्नुहोस्, तपाईँ कुनै नेटवर्किङ इभेन्टमा हुनुहुन्छ र धेरै व्यक्तिहरूसँग भेट गर्नु छ। यस्तो समयमा एउटा उत्कृष्ट कला छ, साना कथा वा मिनी स्टोरीहरू। आफ्नो परिचयमा सानो आकर्षक लाइन थप्नुहोस्, जस्तै, "म मार्केटिङमा काम गर्छु र मलाई मानिसहरूको हिडन मोटिभेसन बुझ्न धेरै मनपर्छ।" यी साना लाइनहरूले तपाईँको परिचय स्मरणीय बनाउँछ। मानिसहरूले साना रोचक कुराहरू भुल्दैनन्। संसार भर्खरको बोरिङ इन्ट्रोडक्सनले भरिएको छ। त्यसैले सानो ट्विस्टले तपाईँलाई फरक र पहिचान योग्य बनाउँछ। अब आउँछ त्यो ट्रिकी मोमेन्ट, जब सामनेले केही भन्छ जसमा तपाईँको दृष्टिकोण फरक हुन्छ। संवाद बिगार्नु बिना फरक विचार प्रस्तुत गर्नु ठूलो कला हो। यस्तो अवस्थामा सिधै "सहमत छैन" भन्नु होइन। यसको सट्टा भन्न सक्नुहुन्छ, "यो रोचक दृष्टिकोण हो। मेरो दृष्टिकोण अलिक फरक छ।" यसरी भन्नाले संवाद खुल्ला रहन्छ। तपाईँ फरक विचार राख्दा पनि सम्मानजनक देखिनुहुन्छ। मानिसहरूले तपाईँलाई परिपक्व ठान्छन्। एक व्यक्तिको परिपक्वता यही हो, बिना झगडा फरक विचार व्यक्त गर्न सक्नु।
अब कुरा गरौँ त्यस जादुको, जसले तपाईँको प्रत्येक संवादलाई प्रामाणिक महसुस गराउँछ। Personal warmth. यो कुनै ड्रामेटिक जेस्चर होइन। यो तपाईँको शब्दहरूको पछाडि रहेको इमान्दारी हो। जब तपाईँ कसैको प्रशंसा गर्नुहुन्छ, त्यो दिखावटी नहोस्। जब तपाईँ उनको कुरा सुन्नुहुन्छ, त्यो जबरजस्ती नहोस्। जब तपाईँ मुस्कान गर्नुहुन्छ, त्यो प्लास्टिक जस्तो नहोस्। यो अथेन्टिसिटी सामनेले तुरुन्तै महसुस गर्छ। मानिसहरू उनीहरूको लागि रियल व्यक्तिसँग मात्र सुरक्षित महसुस गर्छन्। संसारमा नक्कली जेस्चर धेरै देखिएका छन्, त्यसैले अथेन्टिसिटी दुर्लभ र मूल्यवान छ। कहिलेकाहीँ संवादमा ट्रिकी मोमेन्ट आउँछ। सामनेले आफ्नो बारेमा सानो विवरण साझा गर्छ, जस्तै बचपनको घटना, सानो सपना वा फरक ह्याबिट। यो क्षण संवादलाई स्मरणीय बनाउने मौका हो। त्यो विवरणलाई हल्का रूपमा हाइलाइट गर्नुहोस्। जस्तै, तपाईँ भन्नुभयो कि बच्चादेखि पन्छीहरूलाई अवलोकन गर्नुहुन्थ्यो, यो त कमाल हो।
धेरैजसो मानिसहरू बच्चामा यति अवलोकनशील हुँदैनन्। यस्तो सानो प्रतिक्रिया सामने व्यक्तिलाई विशेष महसुस गराउँछ। प्रत्येक व्यक्ति चाहन्छ कि उनी कसैको नजरमा विशेष महसुस हुन। तपाईँको सानो एक्नोलेजमेन्ट यही मौका दिन्छ। अब कुरा गरौँ इमोसनल ट्रिगर्सको। मानिसहरूको सबैभन्दा दृढ स्मृति भावनासँग जोडिएको हुन्छ। यदि कुनै संवादले तपाईँलाई खुसी, सुरक्षित वा प्रेरित महसुस गराउँछ भने त्यो संवाद सधैँ तपाईँको यादमा बस्छ। त्यसैले संवादमा यस्ता शब्द र भाव राख्नुहोस् जसले सकारात्मक भावना जगाउँछ, जस्तै अप्रिसिएसन, रुचि, जिज्ञासा, वार्मथ। यी भावनाहरू सामनेको मनमा तपाईँको सुन्दर छवि बनाउँछन्। एक उत्कृष्ट स्किल छ रिफ्लेक्टिभ लिसनिङ। यदि सामनेले कुनै अनुभव सेयर गर्छन्, तपाईँले त्यसलाई आफ्ना शब्दमा हल्का दोहोऱ्याउनुहोस्।
जस्तै, "तपाईँलाई यो नयाँ काम अलिक चुनौतीपूर्ण लाग्यो, तर रोचक पनि भयो, होइन?" यो रिफ्लेक्टिभ स्टेटमेन्टले दुई काम गर्छ। एक, सामनेले महसुस गर्छ उनी साँच्चीकै सुने र बुझे। दुई, संवादलाई सामान्य दिशा दिन्छ। रिफ्लेक्टिभ लिसनिङ इमोसनल कनेक्सनको सर्टकट हो। अब कुरा गरौँ ग्रेटिट्युड मोमेन्ट्सको, जसले तपाईँको अन्तर्क्रियालाई एलिभेट गर्न सक्छ। संवादको क्रममा यदि सामनेले तपाईँको लागि सानो राम्रो काम गरे, जस्तै जानकारी दिएको, सोच सेयर गरेको वा तपाईँको कुरा सुन्न समय दिएको, तुरुन्तै हल्का सराहना दिनुहोस्। ग्रेटिट्युडले मानिसलाई तुरुन्तै मूल्यवान महसुस गराउँछ र मूल्यवान महसुस गर्नु मानवको गहिरो भावनात्मक आवश्यकता हो। अन्तत आउँछ कुनै पनि संवादको स्विटेस्ट मोमेन्ट, नेचुरल एन्डिङ। संवाद अचानक वा मजबुरी जस्तो बन्द नगरौँ। जेन्टल, ग्रेसफुल क्लोजर दिनुहोस्, जस्तै, "तपाईँसँग कुरा गरेर साँच्चीकै राम्रो लाग्यो, फेरि भेट्छौँ।" यी सरल लाइनहरूले संवादलाई अधुरो नभई सुन्दर तरिकाले पुरा बनाउँछ। यो वार्म्थ दिन्छ र यही वार्म्थले तपाईँलाई मानिसको मनमा स्थान दिलाउँछ।
जब संवाद यति सहज र गहिरो बन्छ कि दुई व्यक्ति एकअर्काप्रति खुल्न थाल्छन्, त्यही असली जादु सुरु हुन्छ। यही त्यो क्षण हो जब तपाईँको व्यक्तित्व सामने व्यक्तिको दिमागमा केवल अनुहारको रूपमा होइन, अनुभवको रूपमा दर्ज हुन्छ। र जब कसैले तपाईँलाई अनुभवको रूपमा सम्झन्छ, त्यो कनेक्सन कहिल्यै टुट्दैन, जीवनभर साथ रहन्छ। त्यसैले जब संवादको फ्लो यति सुन्दर बन्छ, त्यसलाई छिटो बन्द नगर्नुहोस्। केही समय दिनुहोस् ताकि वार्मथ दुवैको मनमा प्रवेश गर्न सकोस्। मानिसहरू शब्दहरू होइनन्, संवादको भाइब सम्झन्छन्। र जब भाइब राम्रो हुन्छ,
तपाईलाई कुनै स्थान, पद वा पहिचानको आवश्यकता हुँदैन। तपाईको मात्र उपस्थितिले नै कनेक्सन बनाइदिन्छ। अब एउटा रोचक कुरा। संसारमा दुई प्रकारका व्यक्ति हुन्छन्। एक, जो कुरा गर्दा हरेक विवरण याद राख्छन् र अर्को, जो सुन्ने बित्तिकै धेरै कुरा बिर्सिन्छन्। तब जो सानो सानो कुरा मनमा बसाल्छन्, सामने व्यक्तिको जीवनका साना विवरण पनि सम्झन्छन्, उनीहरू अरूको नजरमा विशेष देखिन्छन्।
कसैले भने, "म किताब पढ्न मन पराउँछु" या "म बिहानको चिया बिना चिनी पिउँछु" या "पछिल्लो हप्तामा मेरी आमा अलिक बिरामी थिइन्।" अर्को पटक कुरा गर्दा सानो सोधपुछ मात्र पर्याप्त हुन्छ। यसले सामने व्यक्तिलाई महसुस गराउँछ कि तपाईँ सत्यनिष्ठ रूपमा सुनिरहनु भएको छ। यी कुरा साना लाग्छन्, तर कनेक्सन बनाउने सबैभन्दा ठूलो पुँजी यही हो। र एउटा कुरा सधैँ याद राख्नुहोस्, जब कसैले महसुस गर्छ कि तपाईँ उनीलाई जज गर्दै हुनुहुन्न, केवल सुनिरहनु भएको छ, तब उनी तपाईँको तर्फ आकर्षित हुन्छन्। आजको संसारमा मानिसहरू सल्लाहको लागि होइन, समझदारीको लागि जोडिन्छन्। तपाईँ सामनेका लागि यस्तो व्यक्ति बन्नुहोस् जसको सामु उनी सानो महसुस नहोस्, जसको सामु उनी आफ्ना कमजोरी लुकाउन नपरोस्, जसको सामु उनी साँचो रूपमा आफू हुन सकुन्। यस्ता व्यक्ति धेरै कम हुन्छन् र संसार यस्ता व्यक्तिलाई मनमा स्थान दिन्छ। अब कुरा गरौँ त्यो आर्टिस्ट्रीको जसले संवादलाई केवल छुँदैन, दिलमा उतार्छ।
अन्तिम शब्दहरू। संवादको अन्त्यमा एक जेन्टल, गर्मजोशीपूर्ण वाक्य त्यो चाबी जस्तो हो जसले तपाईँको पहिचान सामने व्यक्तिको मेमोरीमा लक गरिदिन्छ। जस्तै, "तपाईँसँग कुरा गरेर साँच्चै राम्रो लाग्यो। तपाईँको दृष्टिकोण अनौठो छ।" यो कमेन्ट केवल शब्द होइन, अनुभवको रूपमा रहन्छ र यस्तो अनुभव समयपछि पनि सम्झना रहन्छ। Timeless connection. अब बुझ्न अत्यन्त जरुरी छ, कसैसँग कुरा गर्नु केवल टेक्निक होइन, यो दृष्टिकोणको नाम हो। दुनियाँलाई हेर्ने दृष्टिकोण। त्यो वार्मथ तपाईँका शब्दमा, त्यो सत्यनिष्ठता तपाईँका जेस्चरमा र त्यो सम्मान सामने व्यक्तिको अस्तित्वप्रति। कसैसँग कुरा गर्नु स्किल हो, तर कसैको दिल छोइराख्नु कला हो र यो कला हरेक व्यक्तिलाई ट्रान्सफर्म गर्न सक्छ जो आफ्नो जीवनमा सम्बन्धको सुन्दरता बुझ्न चाहन्छ।
हरेक व्यक्तिको भित्री चमक हुन्छ, तर मानिसहरूले त्यो देख्दैनन् जबसम्म कोही उनीहरूको चमक महसुस नगरेको छैन। तपाईँको संवादमा सामनेको चमक उजागर गर्ने शक्ति छ। त्यसैले जब पनि कसैसँग भेट्नुहोस्, कोसिस गर्नुहोस् कि उनीहरूलाई आफ्नै नजरमा ठूलो महसुस गराउनुहोस्। संसार पहिले नै धेरै जजमेन्टल छ। तपाईँ बनौँ केवल लाइट दिने व्यक्ति, हेगी होइन। अब एउटा कुरा थप्न जरुरी छ। सबै कुरा रातारात हुँदैन। यो कुनै फार्मुला जस्तो इन्स्ट्यान्ट काम गर्दैन। यो धेरै धेरै तपाईँको आदत, अवलोकन, जेस्चर र एनर्जीमा बस्छ। जति बढी अभ्यास गर्नुहुन्छ, उति नै यो तपाईँको पहिचानको हिस्सा बन्छ र एक दिन तपाईँ महसुस गर्नुहुनेछ, मानिसहरू केवल तपाईँको कुरा सुन्न मात्र होइन, प्रभावित हुन्छन्। उनी तपाईँलाई जान्न चाहन्छन्, तपाईँको एनर्जी साझा गर्न चाहन्छन्। अब कुरा गरौँ सिटिए को। यदि यो यात्रा तपाईँको संवाद बुझाइमा नयाँ दृष्टि ल्यायो, यदि तपाईँलाई लाग्यो यी कुरा केवल पुस्तकका लाइन होइनन्, जीवन बदल्ने सोच हुन्, तपाईँ हाम्रो साथ जोडिनुपर्छ।
यदि यो भिडियोले तपाईँलाई थोरै पनि भ्याल्यु दियो भने त्यसलाई सेयर गर्नुहोस् ती व्यक्तिसँग जसको जीवनमा कम्युनिकेसनको हल्का वार्मथ, क्ल्यारिटी, सकारात्मकता आवश्यक छ। कसले थाहा, तपाईँको एक सेयर कसैको जीवनमा प्रकाश बन्न सक्छ जुन वर्षौंदेखि खोज्दैछ। हाम्रो उद्देश्य तपाईँ र तपाईँका नजिकका व्यक्तिहरूको जीवन सुधार्नु। यदि तपाईँ यो ग्रोथ जर्नीको भाग बन्न चाहनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो केवल सब्सक्राइब होइन, तपाईँको लर्निङ जर्नीको कमिटमेन्ट हो। हरेक नयाँ भिडियोले तपाईँको व्यक्तित्वमा नयाँ तह थप्छ र तपाईँ सधैँको लागि कल्पना गरेको संस्करणमा विकास गर्नुहुन्छ।
र अब सानो अनुरोध, यदि तपाईँलाई भिडियो मन पर्यो भने कमेन्टमा बताउनुहोस्, आजको समरीले तपाईँमा सबैभन्दा बढी के इम्प्याक्ट गर्यो। तपाईँको एक कमेन्टले हाम्रो अर्को भिडियोको लागि प्रेरणा दिन्छ। साथै यो सानो कदम तपाईँको पब्लिक प्रेजेन्स पनि बढाउन सक्छ। हामी तपाईँलाई यस्ता किताब, विचार र लेसन्स दिन खोज्छौँ जसले तपाईँको जीवन चम्काओस्, माइन्ड एक्सपान्ड गरोस् र रिलेसनसिप गहिरो बनाओस्। यदि तपाईँ यो ग्रोथ जर्नीको भाग बन्न चाहनुहुन्छ, साथै रहनुहोस्। हरेक नयाँ भिडियोले तपाईँको भित्री प्रकाश जागृत गर्नेछ। आजको लागि यति नै। तपाईँको किमती समय दिने लागि धन्यवाद। छिटै भेटौँ
अर्को इम्प्याक्टफुल किताब, अर्को ट्रान्सफर्मेटिभ लाइफ लेसन र अर्को सुन्दर संवादसहित। त्यतिन्जेल सिक्दै रहनुहोस्, बढ्दै रहनुहोस् र आफ्नो युनिकनेस कहिल्यै नबिर्सनुहोस्। धन्यवाद।